Okay, listen, 271 supplementary question number 11. Issue of share for other than cash, यो च्याप्टरको हामीले हिजो अस्ति फर्मेट लेखेको थियौँ, आजदेखि हामी एक्सर्साइज गर्दैछौँ यसको। यसमा हामीले 71 सप्लिमेन्टरी क्वेसन नम्बर 11मा हेर्ने ल। यसमा के छ भने यहाँ हेर्ने, A company issue 5,000 share of 100 each to purchase the following assets and liabilities. Okay, there is given information. Machine 2 lakh, furniture 2,50,000, creditor 50,000. Require entry for purchase assets and liabilities. Require सबैभन्दा पहिला हेर्नुपर्ने हामीले रिक्वायर यसमा रिक्वायरमा के छ भने चाहिँ entry for purchase asset and liability. हामीले यहाँ एसेट्स एन्ड लायबिलिटी टेकन ओभर निकाल्नुपर्छ। जसमा चाहिँ यहाँ हेर्ने यसमा के छ भन्ने कुरा चाहिँ यसमा चाहिँ हामी सबैभन्दा पहिला यहाँ हेर्ने ल। ए कम्पनीले सेयर जारी गर्यो अरे, A company issue 5,000 share of 100 each. यहाँ त 5,000 सेयर चाहिँ 100 दरले निकासा गर्यो, जसमा चाहिँ डिस्काउन्ट र प्रिमियम छैन है, डिस्काउन्ट र प्रिमियम छैन। यसलाई यदि हामीले ए कम्पनीले सेयर निकासा गर्दा कुन कम्पनीको सेयर निकासा भयो भन्ने कुरा नदिएको अवस्थामा हामीले यस्तोलाई चाहिँ हामी भ्यान्डर भन्छौँ है। भ्यान्डर भनेको बिक्री हुने कम्पनी यसलाई भन्छौँ है हामी। यस्तोलाई चाहिँ हामी केही पनि नदिएको, केही पनि गिभन इन्फर्मेसन नदिएको अवस्थामा चाहिँ ए कम्पनीले 5,000 सेयर चाहिँ 100 इचमा निकासा गर्यो भने यसलाई हामी भ्यान्डर भन्छौँ। अब हामीले के बुझ्नु पऱ्यो भने चाहिँ यसमा चाहिँ हेर्ने ल, यसमा सबैभन्दा पहिला हेर्नुपर्ने कुरा चाहिँ अल एसेट्स are debit. पहिला एसेट्सहरू फाइन्ड आउट गर्नु पर्छ। जस्तै यहाँ त एसेट्स मेसिन एसेट्स हो, फर्निचर एसेट्स हो, क्रेडिटर भनेको चाहिँ लायबिलिटिज हो। भने हामीले एसेट्सहरूलाई पहिला डेबिट गर्ने अनि लायबिलिटिजहरूलाई हामी क्रेडिट गर्ने। सबै एसेट्सहरूलाई डेबिटमा गर्नुपर्छ अनि सबै लायबिलिटिजहरू चाहिँ हामी क्रेडिटमा गर्नुपर्छ। जस्तै यहाँ हेर्दैछ सार्ने हो, जस्तै मेसिन एसेट्स हो नि त सम्पत्ति, अब मेसिनलाई सार्ने हो, मेसिन एकाउन्ट डिआर भनेर सर सार्ने हो 2 लाख। त्यसरी अर्को एसेट्स भनेको फर्निचर, फर्निचर एसेट्स हो, मैले अस्ति फर्मेट लेखाएको छु यसको। फर्निचर पनि हाम्रो एसेट्स भएर सार्ने, all asset are debit, furniture account DR sir सार्ने 2,50,000। त्यसै गरी अब हाम्रो ल्याबिलिटिज हेर्ने, यहाँ त क्रेडिटर एउटा ल्याबिलिटिज, एउटा मात्रै ल्याबिलिटिज छ क्रेडिटर्स, यसलाई हामीले यहाँ एक लाइन छोडेर सर सार्ने हो, टु क्रेडिटर भनेर सार्ने हो। यसलाई चाहिँ हामी ल्याबिलिटीलाई हामी क्रेडिटमा सार्छौँ ठ्याक्कै 50,000। हेर त यहाँ हेर्ने सबै एसेट्सहरूलाई हामीले डेबिटमा सारेछौँ अनि सबै ल्याबिलिटिजहरूलाई हामी चाहिँ के अरे क्रेडिटमा सार्छौँ। अब हामीले जुन कम्पनी बिक्री भइरहेछ त्यो कम्पनीलाई हामी टु भ्यान्डर भनेर सार्छौँ है, टु भ्यान्डर भनेर चाहिँ भ्यान्डर एकाउन्ट भनेर हामी सार्छौँ। यो कहाँनिर आयो भन्दा चाहिँ माथि लिएर टाउकोमा हेरेर यो क्वेसनको A company issue 5,000 share of 100 each छ, यहाँ डिस्काउन्ट प्रिमियम छैन नि, ए कम्पनीले 5,000 सेयर चाहिँ जारी गर्यो अरे क्या 100 इचमा। यो चाहिँ भ्यान्डर हो, यसलाई हामीले भ्यान्डर भनेर सार्ने हो। जस्तै 5,000 इन्टु 100 गर्ने भनेको 5 लाख हुन्छ। यहाँ हेर्ने 5,000 इन्टु 100, यो चाहिँ कहाँदेखि आयो भन्दा यो टाउकोमा दिएको छ हेर त, A company issue 5,000 share of 100 each भनेर यो दिएको छ नि, यसलाई नै हामीले भ्यान्डर भनेर यहाँ हाम्रो डाइरेक्ट सारेको है। अब कुरा बुझ्ने, अब यहाँ हेर्ने, अब चाहिँ हामीले के बुझ्नु पऱ्यो भने चाहिँ एसेट लायबिलिटिज क्यालकुलेसन गर्ने। यहाँ त यहाँ चाहिँ 2 लाख 2,50,000 हुन्छ, यहाँ चाहिँ 5,50,000 हुन्छ। कुन साइड बढी छ हेर त, क्रेडिट साइडमा चाहिँ 5,50,000 छ, डेबिट साइडमा चाहिँ 4,50,000 छ भने क्रेडिट साइड बढी भयो होइन। क्रेडिट साइड बढी भएर डेबिटमा थप्दा चाहिँ गुडविल थप्नु पऱ्यो। यदि डेबिट साइड बढी भएर क्रेडिटमा थप्दा चाहिँ क्यापिटल रिजर्भ भनेर थप्नु पऱ्यो। अब यहाँ हेर्दा क्रेडिट साइड बढी भयो नि त, यता भनेको हाम्रो 5,50,000 भयो त है, यता 4 लाख कति छ अरे 50,000 भएर त यो साइडमा बढी भयो नि त, यो साइडमा बढी भएर यता थप्दा हामीले के थप्नु पऱ्यो, गुडविल भनेर थप्नु पऱ्यो। यसलाई गुडविल भनेर थप्ने हो, गुडविल एकाउन्ट डिआर भनेर थप्ने हो। कति पुगेन, जति पुग्दैन त्यति थप्ने हो। यहाँ त 5,50,000, यहाँ 4,50,000 भने 1 लाखको डिफ्रेन्स आयो है, 1 लाख यो थपेको गुडविल भनेर। हेर त यो गुडविल भनेर थपेको है 1 लाख यो थपेको। जस्तै क्रेडिट साइडमा चाहिँ 5,50,000 भयो, डेबिट साइडमा चाहिँ 4,50,000 भयो। यो साइड बढी भएर यता थप्नु पर्ने गुडविल भनेर थप्ने हो। अब हाम्रो पहिलो स्टेप सक्यो, being assets and liabilities taken over भनेर ठ्याक्कै यसलाई सक्ने हो। अब हामी आयौँ दोस्रो स्टेपमा। यहाँ हेर्ने, यो भ्यान्डर छ नि, यो भ्यान्डर सर र सार्ने छ, झट्ट झार्ने हो भ्यान्डरलाई। भ्यान्डर एकाउन्ट डिआर भनेर सर र सार्ने, भ्यान्डर एकाउन्ट डिआर भनेर सर र सार्ने हो, जे छ त्यसलाई सार्ने हो। 5 लाख छ नि, 5 लाख सार्ने हो ड्याङ्गे। टु सेयर क्यापिटल भनेर फेरि यसलाई 5 लाख गर्ने हो, डेबिट र क्रेडिट बराबर बनाउनुपर्छ है। Being issue of share, being issue of share at issue of share capital, issue of share capital at par, यसरी गर्ने। अब यहाँ हेर्नु त, यसो कसरी भयो भन्दा चाहिँ यो भ्यान्डर छ नि, यो भ्यान्डरहरूको बिक्री हुने कम्पनीलाई हामी भ्यान्डर भन्छौँ। यो भ्यान्डरलाई हामी शून्य हेरेर सार्यौँ, जे छ त्यसलाई ठ्याक्कै फोटोकपी गरेको, यसलाई डेबिटमा सारेको। अनि यो डिआर र सिआर त बराबर हुनु पऱ्यो नि त, यो डेबिटमा सारेको चाहिँ टु सेयर क्यापिटल हुन्छ, ठ्याक्कै 5 लाख बराबर बनाएको है। अनि पार भने चाहिँ अङ्कित मूल्य हो, जति छ त्यति नै सेयर, एक सयमै सेयर निष्कासन भएको भ्यालुलाई चाहिँ हामी पार भ्यालु भन्छौँ। Being issue of share capital at par लेख्ने। अब अङ्कित मूल्यभन्दा बढी भने चाहिँ प्रिमियम भन्छौँ र अङ्कित मूल्यभन्दा कम भने हामी डिस्काउन्ट भन्छौँ। ओके,
कतिजना जाने? ए सरी।
D question 11 यहाँ हेर्ने, A company, A limited company issue 10,000 share of 100 each to purchase the business having following asset liabilities भनिदिएको छ। ए कम्पनीले चाहिँ 10,000 सेयर चाहिँ 100 इचमा रिइस्यु गर्यो, इस्यु गर्यो, निकासा गर्यो, ए कम्पनी निकासा गर्यो, जसमा चाहिँ purchase of business having following asset liabilities भनिरहेको छ है। अब यहाँ हेर्ने, furniture 10 lakh, sorry 1 lakh, plant machinery 7 lakh, stock 4 lakh, creditor 1,50,000, bills payable 30,000। Required entry for purchase, entry for business purchase हेर त, सबैभन्दा पहिला हामीले बुझ्नु पर्ने थियो एन्ट्री फर बिजनेस पर्चेज भनेको हामीले जर्नल बनाउनु पर्ने हो क्या। यसमा केही छैन, यसमा सबैभन्दा सजिलो छ है। अब ट्रिक चाहिँ जान्नुपर्छ, अस्ति मैले फर्मेट लेखाएको फर्मेट जान्नुपर्छ, त्यो फर्मेट याद गर्नुपर्छ। जसमा चाहिँ के बुझ्नुपर्ने, अल एसेट्सहरू सबै अल एसेट्स are debit, सबै एसेट्स are debit गर्ने, अनि अल लायबिलिटिज are credit गर्ने, अनि भ्यान्डर लेख्ने क्या। भ्यान्डर जुन कम्पनी हाम्रो बिक्री भइरहेछ नि, त्यो बिक्री हुने कम्पनीलाई हामी भ्यान्डर भन्छौँ। जस्तै यहाँ हेर्दा अब पहिला एसेट्सहरू टिक लाउने, जस्तो फर्निचर हेर्दा कमनली फर्निचर एसेट्स हो नि त, एसेट्स हो फर्निचर, प्लान्ट मेसिन एसेट्स हो, एसेट्सहरू टिक लाउने, स्टक एसेट्स हो, एसेट्समा मैले राइट लाएँ। अनि क्रेडिट र बिल्स पेबल चाहिँ लायबिलिटिज है, भने सबै एसेट्सहरूलाई डेबिट गर्ने। यहाँ त पहिला हेर ल, वान नम्बर फर्निचर हेर ल, फर्निचर एसेट्स हो कि होइन, फर्निचर हेर त, फर्निचर भनेर मैले लेखेँ, फर्निचर एसेट्स हो, सर र सारेको एसेट्स, सार्नु त आउँछ नि, सार्ने मात्रै हो। फर्निचर 1 लाख ठ्याक्कै सारेको, जे छ त्यसलाई सार्ने हो, 1 lakh. Plant and machinery, plant and machinery DR भनेर ठ्याक्कै सार्ने। कति छ प्लान्ट एन्ड मेसिनरी भनेको? 7 लाख, ड्याङ्गै 7 लाख भनेर सार्ने, 7 लाख। त्यसै गरी स्टक हेर त, स्टक पनि एसेट्स हो, स्टक एकाउन्ट डिआर भनेर सर सार्ने। कति स्टक हेर त? 4 लाख, ठ्याक्कै 4 लाख सार्ने स्टक सार्यो नि। यहाँ केही सोध्नुपर्ने कुरा केही छैन होला, किनकि सबै एसेट्सहरूलाई डेबिटमा राखेको त हो नि, एसेट्सहरूलाई डेबिट राखेको। अब एक लाइन छोड्ने हो, किन भन्दा भरे गुडविल या क्यापिटल रिजर्भ आउन सक्छ, एक लाइन छोड्ने। टु भनेर पहिला चाहिँ टु क्रेडिटर एकाउन्ट भनेर सर सार्ने। हेर त, क्रेडिटर भनेको चाहिँ 1,50,000 ठ्याक्कै सार्ने त हो नि, 1,50,000 सार्यो creditor. To bills payable, bills payable account, bills payable account हेर्दा त कति छ हाम्रो?
30,000, bills payable 30,000 है। अब टु भ्यान्डर भनेर लेख्ने, टु भ्यान्डर, भ्यान्डर एकाउन्ट भनेको चाहिँ बिक्री हुने कम्पनी क्या। यहाँ यो टाउकोमा दिएको छ नि, यहाँ सबैजना पहिला ध्यान दिनु पर्यो, यहाँ टाउकोमा दिएको छ त, यहाँ दिएको छ क्या यो भ्यान्डरमा चाहिँ, यो भ्यान्डर बिक्री हुने company. A company issue 10,000 share of 100 each छ नि, र 10,000 share of 100 each, यो भ्यान्डर हो। यसलाई हामीले यो भ्यान्डर यो बिक्री हुने कम्पनी, यसलाई हामीले यहाँ डिस्काउन्ट र प्रिमियम दिएको छ, यसलाई हामी यहाँ सिधै सार्छौँ। हेर त कति सेयर अरे 10,000 सेयर, 10,000 कति दर ल्याएर 100 इचले मल्टिप्लाई गरेर कति हुन्छ हेर त 10 लाख हुन्छ नि त होइन, 10 लाख हुन्छ हेर त। 10,000 share of 100 each भन्दा 10 लाख हुन्छ। अब यहाँ हामीले सबै एसेटलाई डेबिट गरियो, सबै ल्याबिलिटीहरूलाई क्रेडिट गरियो है। अब भ्यान्डर भनेर आएको यो त माथि टाउकोमा आएको चाहिँ भ्यान्डर भनेर सारियो, भ्यान्डर भनेर टाउकोमा दिएको सारियो। अब हामी यहाँ क्यालकुलेसन गर्छौँ है। क्यालकुलेसन कसरी गर्छ भने यहाँ त 7 लाख 8 लाख, 8मा 4 लाख जोड्दा कति हुन्छ हेर त, 8मा 4 लाख जोड्दा 12 लाख हुन्छ नि, किनकि 7 8 लाख 8 चारले 12 लाख भने 12 लाख हुन्छ त। यता 12 लाख हुन्छ, यता 10 लाख 11,50,000, 11,80,000 भयो। हेर त कुन साइड बढी भयो भन्दा चाहिँ हाम्रो एसेट साइड बढी भएछ, यो के अरे ल्याबिलिटी साइड कम भयो, किनभने यहाँ 12 लाख छ, यहाँ चाहिँ 11,80,000 छ। हेर त 11,80,000, यो साइड कम भयो नि त। अब कुन बेला चाहिँ ल्याबिलिटी साइड बढी भएर एसेट थप्दा गुडविल हुन्छ, यो साइड बढी भएर यता थप्दा क्यापिटल रिजर्भ भनेर हामी आज टु थपेको यो चाहिँ क्यापिटल रिजर्भ एकाउन्ट भनेर हेर त कति थप्नु भने चाहिँ क्यापिटल रिजर्भ एकाउन्ट भने चाहिँ यहाँ त यहाँ 12 लाख छ, यहाँ चाहिँ 11,80,000 चाहिँ 1,20,000 थप्नु पऱ्यो होइन, 1,20,000 थप्नु पऱ्यो। यो चाहिँ थपेको यो चाहिँ हेर त यहाँ 12 लाख छ, यहाँ चाहिँ 11,80,000 भएको थियो। 11,80,000 चाहिँ कति थप्नु पऱ्यो भने चाहिँ 12 लाख हुनु लागि सरी 7 लाख 8 लाख, 8 लाखमा 4 लाख जोड्दा 12 लाख भयो, 8 चारले 12 लाख हुन्छ। यहाँ 10 लाख 10 11 लाख 11 लाखमा 11,50,000, 11,80,000, यहाँ सरी 20,000 मात्रै थप्नु पर्छ 12 लाख हुनु लागि, 1,20,000 20,000 थप्नु पऱ्यो है, 20,000 थप्नु पऱ्यो है। अब इक्वल भयो। अब हामीले लेख्छौँ being assets and liabilities taken over, being assets and liability taken over है। यहाँ त assets and liability taken over. अब दोस्रो स्टेप त सजिलो छ, दोस्रो स्टेपमा केही पनि छैन। हेर त यो भ्यान्डर छ नि, यो भ्यान्डर सर र भ्यान्डर यसरी ल्याएर झार्ने, भ्यान्डर चाहिँ भ्यान्डर एकाउन्ट डिआर भनेर सार्ने, भ्यान्डर एकाउन्ट डिआर भनेर ठ्याक्कै जे छ त्यसलाई सार्ने। कति छ भ्यान्डर एकाउन्ट डिआर? 10 लाख, भ्यान्डर एकाउन्ट डिआर 10 लाख है। To share capital account, capital account यहाँ त क्रेडिट साइडमा यहाँ पनि 10 लाख बराबर हुन्छ, डिआर र सिआर बराबर हुनु पऱ्यो नि त, यहाँ पनि 10 lakh. Being issue of share capital at par भनेर यहाँ सर र यसलाई क्लोज गर्छौँ हामी। ल हेर्ने पहिला बुझ्ने ल, यो भ्यान्डर छ नि, भ्यान्डर छ नि, भ्यान्डर हेर्छ, भ्यान्डर भनेर देख्यो होला। यो भ्यान्डर सिधा भ्यान्डर एकाउन्ट डिआर भनेर झारेको, डेबिटमा सारेको भ्यान्डर भनेर। अनि अब डिआरमा 10 लाख भयो, सिआरमा टु सेयर क्यापिटल भनेर 10 लाख थपेको मात्रै हो। बिङ इस्यु अफ सेयर पाएको। ल यसमा केही सोध्नुपर्ने छ भने केटाकेटीहरूले सोद्धा हुन्छ। ल अनि यसमा केही छ भने सोध्ने है। ल अहिले यति नै हो।